अहिले यौनिक अल्पसंख्यक समुदायहरू बिस्तारै पर्दामा आउन थाल्नु भएको छ, उहाँहरूले आफ्नो अधिकार खोज्न थाल्नु भएको छ।
पुरुषलाई महिला बनाइयो र यो चाहिँ हामीलाई मजाक बनाइयो भन्ने कुरा गर्नुभएको छ। हामी कुनै महिलालाई मजाक गर्दैनौँ, किन भन्दाखेरि हामी महिला नै हो नि त, होइन? हामीले त महिलाकै प्रतिनिधित्व गर्छौँ नि, महिला जसरी पीडामा छ हामी पनि त्यही पीडामा छौँ।
यो हार्मोन परिवर्तन गरेर, लिङ्ग परिवर्तन गरेर पुरुष महिला हुने, महिला पुरुष हुने जुन खालको अहिले यसलाई अधिकार भन्ने हो कि अथवा के भन्ने, मैले यहाँबाट भन्न अलि अप्ठ्यारो लाग्छ। त्यसरी आउने महिला भएर आउनुभएका जो पुरुष साथीहरू हुनुहुन्छ उहाँहरूले महिलाहरूको भावनालाई अङ्गीकृत गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर,
के तपाईँहरूको समुदायको व्यक्तिहरूले जसरी यो लिङ्ग परिवर्तन गर्छन् नि, त्यो गरे बापत अथवा त्यो गरिसके पछाडि चाहिँ अरू जो अहिले महिला भएर जो जन्मिनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति भनौँ न यसलाई मजाकको पात्र अथवा रजस्वलाका कुराहरू आउँछन्, अन्य यौन सन्तुष्टिका कुराहरू आउलान्, त्यो विषयमा चाहिँ अलिकति भनौँ न यो तेर्सो लिङ्गीले चाहिँ लिङ्ग परिवर्तन गर्दाखेरि चाहिँ यसलाई चाहिँ मजाकको पात्रमा चाहिँ हेरिने त्यो दृष्टिकोण हो या के हुनसक्छ?
हजुर हजुर,
लिङ्ग परिवर्तन गरेर हार्मोन प्रयोग गरेर गरिने महिलाहरूको बिचको फरक छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यसलाई महिला भनेर पहिचानको रूपमा लिनुहुन्न भन्ने लाग्छ।
कुरा के उठ्यो भन्दाखेरि माननीय जो सुशीला श्रेष्ठज्यूले उठाएको प्रश्न चाहिँ जसरी अरू महिलाका हक हितका कुराहरू छन्, अधिकारका कुराहरू छन् नि, ती अधिकार नै खोज्न आए तेर्सो लिङ्गीहरू लिङ्ग परिवर्तन गरेर भन्ने जस्तो प्रश्न उठाउनुभयो क्या?
हजुर,
के साँच्चीकै त्यो हुनसक्छ?
हामीले त मलाई लाग्छ हाम्रो समुदायले खोसेको जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दाखेरि चाहिँ उसले त आइडेन्टिटी मात्रै खोजेको हो नि त।
र माननीय जस्तो व्यक्तिले तपाईँको समुदायका यी कुराहरू उठाउँदाखेरि नि अलिकति होच्याएर भनिएको उठाइएको यो प्रश्न जस्तो लाग्छ या लाग्दैन तपाईँलाई?
यो त अलिकता भनौँ न आफ्नो जेन्डरको आधारले गर्दा पनि अलिकता विभेद गरेर बोलिएको हो कि जस्तो चाहिँ फिल चाहिँ हुन्छ अब मलाई।
उसो भए तपाईँमा र जो माननीय सुशीला श्रेष्ठ छिन् नि उनीमा चाहिँ के फरक छ?
हजुर, हामीमा लैङ्गिकताको आधारको फरक छ। उहाँ महिला, उहाँको महिला जेन्डर आइडेन्टिटी छ भने हामी एउटा पारलिङ्गी महिला भनिसकेपछि एउटा आफूले आफूलाई मेरो जेन्डर आइडेन्टिटी चाहिँ यो हो भन्ने खालको कुराहरू उठाउँछौँ। उहाँमा र हामीमा के फरक छ नि, कति कुराहरू फरक छ। हामी हेर्दामा देख्दामा महिला जस्तो देख्छौँ, तर महिलाले दिनुपर्ने सबै कुरा जिम्मेवारी, महिलाले दिने भनौँ न वंश धान्नेदेखि लिएर घर धान्ने कुरादेखि लिएर होइन, एउटा परिवारलाई जसरी आफूले दिनुपर्ने कर्तव्यसम्म हामी त्यति सक्दैनौँ। उहाँहरू पब्लिकमा उभिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ बाटोमा हिँडिरहेको बटुवा अथवा बाटोमा हिँडिरहेको पब्लिकलाई चाहिँ उहाँहरूले दुर्व्यवहार गरेको होइन, हात समाइदिएको, उहाँहरूलाई विभिन्न कुरा गाली गलोज दिएको भन्ने खालको प्रहरीले चाहिँ पक्राउ लिएर जानुभएको रहेछ। पक्राउ लिएर जान त पाइयो, नियन्त्रण पनि लिन पाइयो होइन, अब कति कुरा अपराध नियन्त्रण गर्न पनि पाइयो। तर अपराध नियन्त्रण गर्ने क्रममा चाहिँ उहाँहरूको चाहिँ भनौँ न बयान लिइसकेपछि र उहाँहरूको फोटो र उहाँहरूको भिडियो चाहिँ अहिले सोसल मिडियामा चाहिँ प्रहरीद्वाराबाट चाहिँ भनौँ न पोस्ट भइसकेपछि चाहिँ यो कति ठाउँहरूले न्युज कभर गर्यो। यो चाहिँ रियालिटी उहाँहरूको नाम थियो, तर उहाँहरूलाई चिन्ने एउटा समुदायको व्यक्तिहरूले चाहिँ भोलि तपाईँको सन्तान चाहिँ यसरी परेको भन्दाखेरि चाहिँ उहाँको घर परिवारले त्यो कुरा थाहा पाइसकेपछि चाहिँ घर परिवारले निकालिदिनु भयो भने चाहिँ जिम्मेवारी चाहिँ को त? सुशीला श्रेष्ठजीले जसरी मानिलियो सदनमा यो कुरा उठाउँदाखेरि चाहिँ as a overall as LGBTI कम्युनिटीको समुदायलाई चाहिँ के असर चाहिँ परेको छ। म लिङ्ग परिवर्तन गर्ने या नगर्ने भन्ने त त्यो मेरो अधिकारको कुरा हो नि त होइन। जब म लिङ्ग परिवर्तन गरिसकेपछि चाहिँ मेरो डकुमेन्टले चाहिँ मलाई के भन्छ त, मेरो अब म पूर्ण रूपमा महिला सजिसकेपछि चाहिँ मेरो आइडेन्टिटी चाहिँ के चाहियो त होइन, मलाई आइडेन्टिटी त महिलाको चाहियो। त्यो भएको कारणले गर्दा जुन हाम्रो जसरी लिङ्ग परिवर्तन गरेर जसरी सेक्सुअल अपरेसन गरेर जतिजना आउनुभएको समुदायको व्यक्तिहरूले चाहिँ महिलाको नागरिकता लिइरहनु भएको बेलामा चाहिँ यो कुराहरू आफ्ना जेन्डर आइडेन्टिटी जे छ त्यही लिऊ भन्ने खालको कुरा आयो यो होइन। महिलाको नागरिकता लिइसकेपछि ऊ सहजै रूपले महिला विदेश जान पायो। म अब भनौँ न मैले नागरिकता महिलाको लिएँ भने म सहजीकरणले महिला विदेश जान पायो, मैले रोजगार गर्न पाएँ, मेरो आइडेन्टिटीले गर्दाखेरि ए ऊ महिला नै रहेछ भन्ने खालको एउटा मान्छेले हेर्ने दृष्टिकोण चाहिँ महिलाको भयो भनिसकेपछि चाहिँ, तर कतै कतै हावभावले कता कतै कतै न कतै छुटेर चाहिँ हामीलाई चाहिँ जतिसुकै आइडेन्टिटी लिए पनि ए यो चाहिँ सेक्सुअल अपरेसन गरेर चाहिँ उसले पछि महिलाको परिवर्तन गरेर महिला भएको रहेछ भन्ने खालको चाहिँ मान्छेले सोच राख्छ होइन। महिलाले दिनुपर्ने सन्तुष्टि एज अ सेक्सुअल अपरेसन गरेर आएको एउटा लिङ्ग परिवर्तन गरेर आएको व्यक्तिले त्यो सन्तुष्टि दिन सक्दैन।
किनभने महिलालाई कहिले पनि महिलाको हक अधिकारको खोज्न सक्दैन। किन भन्दाखेरि महिला भनेको महिला नै हो, पुरुष भनेको पुरुष नै हो। एज अ हामी एउटा पारलिङ्गी महिला, एज अ ट्रान्सजेन्डरको महिला भनिसकेपछि हामी फरक नै पर्छौँ।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नको लागि सुनिता लामा हुनुहुन्छ। आज विशेष गरेर तेर्सो लिङ्गीको विषयमा जुन संसदमा आवाज उठिसके पछाडि आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुनिताजी, हजुरलाई स्वागत छ।
नमस्ते, thank you.
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले त आफ्नै संस्थाको कार्यक्रम गरिरहेको छु र मायाको संस्थाको कार्यक्रम चाहिँ जो चाहिँ सरकारवालाहरूसँग र आफ्नो समुदायको मुद्दा के हो त्यही माथि हामीले फेरि समुदायको मुद्दा पनि फेरि मैले हेर्ने भनेको चाहिँ यो जो चाहिँ एलजिबिटिआई कम्युनिटीको जो चाहिँ ट्रान्सजेन्डरहरूको जस्तो चाहिँ पारलिङ्गी महिलाहरूको चाहिँ जो चाहिँ यौन श्रमिकको रूपले काम गरिरहेको व्यक्तिहरूको चाहिँ आवाजलाई चाहिँ मैले उहाँहरूलाई कसरी चाहिँ भनौँ न एउटा सुन्ने, एउटा मान्छेले बोल्न सक्ने एउटा क्यापेसिटी कसरी डेभलप गर्ने भन्ने कुराहरूमा चाहिँ त्यसैको कार्यक्रमको लागि चाहिँ व्यस्त छु।
ओके, तपाईँले भन्दै गर्दाखेरि तपाईँका समुदायका व्यक्तिहरूलाई
हजुर
भनौँ अथवा तपाईँको समुदायका व्यक्तिहरूले चाहिँ लिङ्ग परिवर्तन गर्दाखेरि चाहिँ
हजुर
अरू महिलाको तुलनामा जो अहिले अरू नारीहरू छन् तिनीहरूको पीडालाई चाहिँ यो एकदम मजाकको पात्र बनाइयो, मजाक सम्झिए भन्ने किसिमले चाहिँ संसदमा यो विषय चाहिँ सुशीला श्रेष्ठ सांसदज्यूले चाहिँ उठाउनु भएछ।
हजुर।
यो विषयलाई कसरी हेर्नुभयो तपाईँले?
जसरी माननीय जसरी सुशीला श्रेष्ठजीले जसरी माननीय सदनमा यो कुरा उठाउँदाखेरि चाहिँ as a overall as LGBTI कम्युनिटीको समुदायलाई चाहिँ के असर चाहिँ परेको छ होइन, उहाँले कुन आधारले भन्नुभयो त्यो चाहिँ मलाई थाहा भएन होइन। तर मलाई चाहिँ के लाग्छ भने म लिङ्ग परिवर्तन गर्ने या नगर्ने भन्ने त त्यो मेरो अधिकारको कुरा हो नि त होइन। जब म लिङ्ग परिवर्तन गरिसकेपछि चाहिँ मेरो डकुमेन्टले चाहिँ मलाई के भन्छ त, मेरो अब म पूर्ण रूपमा महिला सजिसकेपछि चाहिँ मेरो आइडेन्टिटी चाहिँ के चाहियो त होइन, मलाई आइडेन्टिटी त महिलाको चाहियो। त्यो भएको कारणले गर्दा जुन हाम्रो जसरी लिङ्ग परिवर्तन गरेर जो चाहिँ सेक्सुअल अपरेसन गरेर जतिजना आउनुभएको समुदायको व्यक्तिहरूले चाहिँ महिलाको नागरिकता लिइरहनु भएको बेलामा चाहिँ यो कुराहरू आफ्नो जेन्डर आइडेन्टिटी जे छ त्यही लिऊ भन्ने खालको कुरा आयो यो होइन। तर कस्तो हुन्छ भने यहाँनिर अलिकति तपाईँले ठ्याक्क भन्नुभयो, यो हर्मोनको विषयलाई पनि लिएर उहाँले कुरा गर्नुभएको छ, पुरुषलाई महिला बनाइयो र यो चाहिँ हामीलाई मजाक बनाइयो भन्ने कुरा गर्नुभएको छ।
पक्कै पनि।
हामी कुनै महिलालाई मजाक गर्दैनौँ, किन भन्दाखेरि हामी महिला नै हो नि त होइन। हामीले त महिलाकै प्रतिनिधित्व गर्छौँ नि, महिला जसरी पीडामा छ हामी पनि त्यही पीडामा छौँ। अझ हामीले हेर्नु हो भने महिलाको मुद्दा कति माथि पुगिसकेको छ भन्दाखेरि चाहिँ आज हाम्रो एलजिबिटिआई कम्युनिटीको जो चाहिँ जसरी पारलिङ्गी महिलाहरूको त अझ कति कुराहरू तल छ भन्दाखेरि चाहिँ हामीलाई त कति कुराहरू त भनौँ न राज्यले नै हामीलाई समेटिरहेको छैन। संविधानले चाहिँ जसरी समेट्यो, संविधानको धाराले जसरी धारा 12 धारा 18 धारा 42 ले हामीलाई समेट्यो, अब त्यहाँभन्दा अरूले पनि समेटिएको छ होइन। भन्दाखेरि चाहिँ त्यहाँनिर रोजगारदेखि लिएर आफ्नो मानवाधिकारदेखि लिएर होइन, आफ्नो भनौँ न विभिन्न कुराहरू, समानताको हकको कुराहरूदेखि लिएर विभिन्न कुराहरू त्यहाँ समेटिएको छ। तर त्यो छ कि छैन त, त्यो दिएको छ कि छैन त, राज्यले दिएको त छैन। रोजगारको कुरा हामीले संविधानमा हेर्नु हो भने चाहिँ संविधानको धाराले के भन्छ भने सबै व्यक्तिले रोजगार पाउनुपर्छ, रोजगारको हकदार छ भनेर भनिरहँदाखेरि हाम्रो कम्युनिटीको व्यक्तिले रोजगार पाइरहेको छ कि छैन त भन्ने एउटा क्वेसन नै राज्यलाई छ कि। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो कुरा सदनसम्म उठाउँदाखेरि चाहिँ हामीलाई एज अ म महिलाको रूपले म हेरिरहँदाखेरि चाहिँ मैले महिलालाई मजाक उडाएको हो कि भन्ने खालको क्वेसन मलाई पनि आउँछ के। त्यो भन्दाखेरि चाहिँ एज
के तपाईँहरूको समुदायको व्यक्तिहरूले जसरी यो लिङ्ग परिवर्तन गर्छन् नि, त्यो गरे बापत अथवा त्यो गरिसके पछाडि चाहिँ अरू जो अहिले महिला भएर जो जन्मिनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति भनौँ न यसलाई मजाकको पात्र अथवा रजस्वलाका कुराहरू आउँछन्, अन्य यौन सन्तुष्टिका कुराहरू आउँछन्, त्यो विषयमा चाहिँ अलिकति भनौँ न यो तेर्सो लिङ्गीले चाहिँ लिङ्ग परिवर्तन गर्दाखेरि चाहिँ यसलाई चाहिँ मजाकको पात्रमा चाहिँ हेरिने त्यो दृष्टिकोण हो या के हुन सक्छ?
हजुर हजुर। अब यस्तो महिला त जन्मजातै महिला हो नि त होइन, ऊ त महिला नै हो जन्मजातै। तर हामी त जन्मिँदा एउटा बालक भएर जन्मियो, तर मेरो पछि चाहिँ मैले आफू सेक्सुअल अपरेसन गरिसकेपछि चाहिँ महिलाको मैले आवृत्ति लिने हो कि महिला मैले सम्झिने हो भनिसकेपछि चाहिँ अब मेरो बायोलोजी पनि मैले किनभने सेक्सुअल अपरेसन गरिसके म बायोलोजी नै महिला भएँ नि त, किनभने मेरो अङ्ग प्रत्यङ्ग सबै रोपिसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले महिलाको आइडेन्टिटी लिने कि नलिने होइन। मलाई मानिलिउँ मैले सबै कुराहरू सेक्सुअल अपरेसन गरेँ, तर म महिलाको आइडेन्टिटी लिने कि नलिने त? मैले अझ भनौँ न एउटा मेरो आइडेन्टिटी जस्तै अदर्सको पनि लिन सक्छु, तर अदर्सको आइडेन्टिटी लिइसकेपछि चाहिँ नेपाल राज्य, नेपाल गभर्मेन्टले चाहिँ त्यसको लागि चाहिँ सुविधा प्रावधानहरू के के चाहिँ छुट्याएको छ त होइन भन्दाखेरि चाहिँ केही पनि छैन क्या, एज अ कुनै पनि छैन भनिसकेपछि चाहिँ महिलाको नागरिकता लिइसकेपछि ऊ सहजै रूपले महिला विदेश जान पायो। म अब भनौँ न, मैले नागरिकता महिलाको लिएँ भने म सहजीकरणले महिला विदेश जान पायो, मैले रोजगार गर्न पाएँ, मेरो आइडेन्टिटीले गर्दाखेरि ए ऊ महिला नै रहेछ भन्ने खालको एउटा मान्छेले हेर्ने दृष्टिकोण चाहिँ महिलाको भयो भनिसकेपछि चाहिँ, तर कतै कतै हावभावले कता कतै कतै न कतै छुटेर चाहिँ हामीलाई चाहिँ जतिसुकै आइडेन्टिटी लिए पनि ए यो चाहिँ सेक्सुअल अपरेसन गरेर चाहिँ उसले पछि महिलाको परिवर्तन गरेर महिला भएको रहेछ भन्ने खालको चाहिँ मान्छेले सोचहरू राख्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब रसो तपाईँले भन्नुभयो नि एउटा भनौँ न सन्तान उत्पादनकोदेखि लिएर सन्तुष्टिको कुराहरू गर्यो, यो चाहिँ सेक्सुअल अपरेसन गरेर चाहिँ सन्तुष्टिताको कुरा होइन, यो चाहिँ मेरो सन्तुष्टिताको कुरा हो कि। अब एउटा महिलासँग पनि एउटा पुरुष सेक्स सन्तुष्टिमा बस्दैन, एउटा विवाह गरेर ल्याएको हजुर।
तर यहाँ त कुरा के उठ्यो भन्दाखेरि माननीय जो सुशीला श्रेष्ठज्यूले उठाएको प्रश्न चाहिँ जसरी अरू महिलाका हक हितका कुराहरू छन्, अधिकारका कुराहरू छन् नि, ती अधिकार नै खोस्न आए तेर्सो लिङ्गीहरू लिङ्ग परिवर्तन गरेर भन्ने जस्तो प्रश्न उठाउनुभयो क्या, के साँच्चीकै त्यो हुनसक्छ?
हामीले त मलाई लाग्छ हाम्रो समुदायले खोसेको जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दाखेरि चाहिँ उसले त आइडेन्टिटी मात्रै खोजेको हो नि त। उसको मेरो चाहिँ नेपाल गभर्मेन्टको आइडेन्टिटी के म महिलाको आइडेन्टिटी पाऊँ भनेर मेरो सबै कुरा आइडेन्टिटीको लागि मात्रै भयो भनेपछि चाहिँ म महिला, मलाई कसैले बिहे गरेर लान्छ त? मलाई म राम्री छु नि त होइन, म सम्पन्न छु, मलाई कसैले बिहे गरेर लाँदैन। एज अ किन भन्दाखेरि चाहिँ महिलाले दिनुपर्ने सन्तुष्टि एज अ सेक्सुअल अपरेसन गरेर आएको, एउटा लिङ्ग परिवर्तन गरेर आएको व्यक्तिले त्यो सन्तुष्टि दिन सक्दैन, किनभने महिलालाई कहिले पनि महिलाको हक अधिकार खोज्न सक्दैन। किन भन्दाखेरि महिला भनेको महिला नै हो, पुरुष भनेको पुरुष नै हो। एज अ हामी एउटा पारलिङ्गी महिला, एज अ ट्रान्सजेन्डरको महिला भनिसकेपछि हामी फरक नै पर्छौँ के। त्यो भएको कारणले गर्दा हामीले आइडेन्टिटी मात्रै पाउने हो, त्यो पनि आइडेन्टिटी अब सरकारले कस्तो तरिकाले दिने भन्ने खालको लिङ्ग परिवर्तनको आधारले चाहिँ हामीले उहाँको लागि चाहिँ महिलाको आइडेन्टिटी दिएको भन्ने खालको पनि एउटा त्यो दिन सकिन्छ। एउटा है त्यो एउटा खालको मैले सायद यो मैले बोलेको सायद शब्द अलि नराम्रो पनि हुन सक्ला, मेरो समुदायले यो कुराहरू अलिकति फेरि गलत रूपले पनि हेरिदिनु होला, तर मैले भन्नु खोजेको चाहिँ के भने हामीले कसैलाई पनि महिलाको अधिकार खोज्दैनौँ कि महिलाको अधिकार महिलासँगै छ भने आज हाम्रो अधिकार हामीसँगै छ, पुरुषको अधिकार पुरुषसँगै छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई जसरी सदनमा त्यो कुरा उठाउँदाखेरि चाहिँ एज अ हाम्रो कम्युनिटीको व्यक्तिहरूले को बोल्नुभयो कस्तो बोल्नुभयो त्यो चाहिँ मलाई थाहा छैन होइन, तर त्यो बोल्दाखेरि चाहिँ एज अ मेरो whole team, as a whole कम्युनिटीको व्यक्तिहरूलाई चाहिँ एलजिबिटिआई कम्युनिटी व्यक्तिहरूलाई चाहिँ असर परेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ अलिकति सहजीकरणले बुझेर होइन यो कुरा उठाउँदाखेरि सही छ कि छैन, गलत हो कि, यसले गलत सन्देश पो जान्छ कि होइन समुदायको व्यक्तिहरूलाई। एज अ हामीले एउटा भनौँ न विभिन्न व्यक्तिहरूको अधिकारको लागि हामी लडिरहँदाखेरि हाम्रो अधिकार कतै हाम्रो भोलि पाउने अधिकार हाम्रो बन्देज पो हुन्छ कि भन्ने खालको त्यो कुराहरूलाई चाहिँ एउटा त्यहाँसम्म एउटा प्रतिनिधित्व गरेर गएको व्यक्ति, एउटा जनताको प्रतिनिधित्व गर्ने व्यक्तिले चाहिँ त्यो सोचेर बोल्नुपर्ने चाहिँ जरुरी चाहिँ देखिन्छ।
उसो भए जुन माननीय सुशीला श्रेष्ठले जे बोल्नुभयो त्यो चाहिँ एकदम गलत बोल्नुभयो तपाईँको धारणा?
अब गलत भन्नाले यस्तो गलत रूपले पनि हामी त्यसलाई जस्टिफाई नदिउँ, तर त्यो बोल्ने बेलामा चाहिँ मैले यो कुरा सही हो कि होइन भन्ने खालको चाहिँ उहाँले चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने खालको चाहिँ मेरो धारणा भयो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले कुन तरिकाले बुझेर भन्नुभयो, तर
एउटा माननीय जस्तो व्यक्तिले तपाईँको समुदायका यी कुराहरू उठाउँदाखेरि नि अलिकति होच्याएर भनिएको उठाइएको यो प्रश्न जस्तो लाग्छ या लाग्दैन तपाईँलाई?
यो त अलिकता भनौँ न आफ्नो जेन्डरको आधारले गर्दा पनि अलिकता विभेद गरेर बोलिएको हो कि जस्तो चाहिँ फिल चाहिँ हुन्छ। अब मलाई
उसो भए तपाईँमा र जो माननीय सुशीला श्रेष्ठ छिन् नि उनीमा चाहिँ के फरक छ?
हजुर हामीमा लैङ्गिकताको आधारको फरक छ। उहाँ महिला, उहाँको महिला जेन्डर आइडेन्टिटी छ भने हामी एउटा पारलिङ्गी महिला भनिसकेपछि एउटा आफूले आफूलाई मेरो जेन्डर आइडेन्टिटी चाहिँ यो हो भन्ने खालको कुराहरू उठाउँछौँ। एज अ पहिला हामीले हेर्नु भने एज अ तेस्रो लिङ्गीको कुरा गर्दाखेरि अब अहिले चाहिँ तेस्रो लिङ्गी नभन्नु, तपाईँको कस्तो किन तेस्रो लिङ्गीको शब्द युज गर्नुहुन्छ भन्दाखेरि चाहिँ एज अ मलाई कुन कम्फोर्टेबल लाग्छ, म तेस्रो लिङ्गी भन्न रुचाउँछु कि म पारलिङ्गी भन्न रुचाउँछु कि म भनौँ न एउटा ट्रान्सजेन्डर भन्न रुचाउँछु कि मलाई केमा रुचाउनु, मलाई केमा मनपर्छ, मलाई केमा कम्फोर्टेबल लाग्छ भन्ने खालको चाहिँ त्यो ममा भर पर्ने भयो क्या। त्यो कुराहरूले गर्दाखेरि चाहिँ उहाँमा र हामीमा के फरक छ नि, कति कुराहरू फरक छ। हामी हेर्दामा देख्दामा महिला जस्तो देख्छौँ, तर महिलाले दिनुपर्ने सबै कुरा जिम्मेवारी महिलाले दिने भनौँ न वंश धान्नेदेखि लिएर घर धान्ने कुरादेखि लिएर होइन, एउटा परिवारलाई जसरी आफूले दिनुपर्ने कर्तव्यसम्म हामी त्यति सक्दैनौँ, तर हामीलाई अवसर दिएको खण्डमा र हामीलाई त्यो दिएको एउटा सबै अवसरहरूको एउटा कुरा भनौँ न त्यसलाई दियो भने सायद हामी पनि त्यो निर्वाह गर्न सक्छौँ भन्ने खालको चाहिँ हामीसँग चाहिँ हुन्छ, सोच चाहिँ हुन्छ।
ओके, उसो भए अब जसरी अस्ति भर्खरै मात्रै धनगढीको कुरा गरौँ, तेर्सो लिङ्गी लगभग आधा दर्जन जति त्यहाँ चाहिँ पक्राउ परे।
हजुर हजुर।
पक्राउ पर्नुको कारण चाहिँ के थियो? तपाईँ त त्यही समुदायको मान्छे, तपाईँले त्यो विषयमा बुझ्नुभएको होला।
अब यस्तो हुन्छ, हामी 2001 देखि नै हाम्रो आफ्नो जेन्डर आइडेन्टिटीको लागि हामी लडेर आइरहेको होइन। अब हामीले मैले त कति हिंसा भोगेर आएँ होइन। अब एज म आफै यौन श्रमिक भएर लडेर आएँ होइन, मेरो आफ्नो जेन्डरको आधारमा म लडेर आएँ भन्दाखेरि चाहिँ एज अ धनगढीको केस चाहिँ डिफिनेटली छ। जस्तै उहाँहरू पब्लिकमा उभिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ बाटोमा हिँडिरहेको बटुवा अथवा बाटोमा हिँडिरहेको पब्लिकलाई चाहिँ उहाँहरूले दुर्व्यवहार गरेको होइन, हात समाइदिएको, उहाँहरूलाई विभिन्न कुरा गाली गलोज दिएको भन्ने खालको प्रहरीले चाहिँ पक्राउ लिएर जानुभएको रहेछ। पक्राउ लिएर जान त पाइयो, नियन्त्रण पनि लिन पाइयो होइन, अब कति कुरा अपराध नियन्त्रण गर्न पनि पाइयो। तर अपराध नियन्त्रण गर्ने क्रममा चाहिँ उहाँहरूको चाहिँ भनौँ न बयान लिइसकेपछि र उहाँहरूको फोटो र उहाँहरूको भिडियो चाहिँ अहिले सोसल मिडियामा चाहिँ प्रहरीद्वाराबाट चाहिँ भनौँ न पोस्ट भइसकेपछि चाहिँ यो कति ठाउँहरूले न्युज कभर गर्यो। यो चाहिँ एउटा धनगढी मिडियाबाटदेखि लिएर आज अहिले काठमाडौँदेखि लिएर सबै मिडियाहरूले मैले एकजना भाइ अब लालीगुराँस.com को भाइलाई जो चाहिँ विकास भाइसँग पनि मैले कुरा गरेको थिएँ भनिसकेपछि चाहिँ उहाँले चाहिँ हामीलाई प्रहरीद्वारा पनि नि यहाँ पठाइएको न्युज एउटा त्यो धनगढीको न्युजले नै कभर गरेको कारणले गर्दाखेरि हामीले कभर गरेको, किन भन्दाखेरि हामीले कभर गर्ने हाम्रो कर्तव्य हो। किनभने संविधान धाराले के भन्छ भने सूचना पाउने हक र सूचना दिने हक चाहिँ हामीसँग छ भनेर मिडियाले भन्छ भन्दाखेरि चाहिँ अब त्यो हकको कुरा गरिरहँदाखेरि चाहिँ एज अ कतिजनाहरू चाहिँ त्यहाँभित्र जसरी रियालिटी उहाँहरूको नाम थियो, तर उहाँहरूलाई चिन्ने एउटा समुदायको व्यक्तिहरूले चाहिँ भोलि तपाईँको सन्तान चाहिँ यसरी परेको भन्दाखेरि चाहिँ उहाँको घर परिवारले त्यो कुरा थाहा पाइसकेपछि चाहिँ घर परिवारले निकालिदिनु भयो भने चाहिँ जिम्मेवारी चाहिँ को त? क्वेसन क्या? प्रहरी, पुलिस प्रशासन, प्रहरी, समाज, राज्य या सङ्घ संस्था?
अहिले उहाँहरू चाहिँ छुटिसक्नुभयो या के छ?
मैले छुटिसकेको खबर चाहिँ सुनेको छैन, समथिङ धेरै पनि भएको छैन, एक हप्ता भयो होला सायद यो भएको होइन, उहाँहरूलाई पक्राउ गरेर राखेको। तर कस्तो हुन्छ भने पक्राउ गर्न नै पाइयो, मैले अघि नै भने पक्राउ गरेर राखेर नियन्त्रण गर्न पाइयो। हाम्रो एलजिबिटिआई कम्युनिटीको काठमाडौँ सहरमा कतिजनाहरू रोडबाट पक्राउ, प्रहरीले पक्राउ गरेर लिएर जानुहुन्छ। अहिलेसम्म यो न्युज यसै तरिकाले आएको छैन, ठुलो विश्लेषले आएको छैन, त्यस्तो पनि भएको छैन, प्रहरीहरूद्वारा पनि यस्तो त्यो मिसलेस पनि भएको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यो मिडिया मार्फत चाहिँ यस्तो कुराहरूले चाहिँ अलिकता मध्यनजर उहाँको घर परिवारको सहजीकरण छ कि छैन, उहाँको घर परिवारले उहाँलाई एक्सेप्ट गरेको छैन। यदि कोही व्यक्ति घर परिवारले एक्सेप्ट गरेको छैन को रोडमा जान्छ र? कोही रोडमा जाँदैन, कसैले पनि दुर्व्यवहारको खेती गर्नु पर्दैन क्या। एज अ मैले भन्नै पर्दाखेरि चाहिँ एज अ म 2004 देखिबाट मेरो यो कम्युनिटीमा मैले बेसमा काम गरेँ र म आफै यौन श्रमिक भएर काम गर्दाखेरि चाहिँ मैले कति हिंसा भोगेँ क्या, प्रहरीद्वाराबाट, समाजद्वाराबाट होइन, त्यसपछि पब्लिकबाट, एज अ विभिन्न ठाउँबाट होइन, भनौँ न एज अ फ्यामिलीबाट कति कुराहरू मैले एउटा हिंसा र एउटा मैले लालछना भेदभाव सहेँ भन्दाखेरि चाहिँ मैले यो मेरो कम्युनिटीले अब भोग्नु हुँदैन भन्ने खालको आवाज उठाइरहेको छु नि त। किनभने यौन श्रमिक गर्ने व्यक्ति पनि त हाम्रै सन्तान हो नि त भन्ने खालको चाहिँ मैले आवाज उठाइरहँदाखेरि चाहिँ यो कुराहरूले चाहिँ अब प्रहरीले कुन आधारले लिनुभएको छ, कुन तरिकाले गर्नुभएको छ। अब प्रहरीको द्वाराबाट चाहिँ ऐन दफा होइन, उहाँले ऐन दफाको तर्फबाट उहाँले जे कुरा गर्नुहुन्छ त्यो अनुसारको अब त्यो कानुनी कारबाही र कानुनी सहजीकरण चाहिँ उहाँले गर्नुपर्छ। तर कस्तो भने यदि बाइचान्स उहाँले यो सायद यो न्युज त्यसरी कभरेज नगरिदिनु भएको भए सायद उहाँलाई अझ पनि राम्रो सहजीकरण हुन्थ्यो, सायद सम्झाउनु भएको भए हुन्थ्यो होइन। अझ त्यहाँ सङ्घ संस्थाहरू थियो होला, सायद सङ्घ संस्थाबाट उहाँले त्यो कुरा राखेर यो यस्तो यस्तो भएको छ, उहाँलाई यस्तो तपाईँले नियन्त्रण गर्नु पऱ्यो भन्ने खालको कुराहरू गरिदिनु भएको भए अझ केही न केही त्यसलाई सहजीकरण चाहिँ हुन्थ्यो जस्तो मलाई लाग्थ्यो कि।
ओके, तपाईँले भन्दाखेरि म एउटा सानो प्रश्न चाहिँ जोडिहाल्छु।
हजुर,
जो गायिका मधु छेत्रीलाई तपाईँले चिन्नुहुन्छ होला, उहाँको पनि यति बेला केस बाहिर आएको छ।
हो हो हो,
अहिले पछिल्लो समय धेरैले प्रश्न उठाएका छन्, पैसाको लागि बिहे गरेको महिलाहरू र तेर्सो लिङ्गी जो चाहिँ भनौँ न तपाईँका समुदायका व्यक्तिहरू एउटै एउटै हुन् भनेर धेरैले जिज्ञासा गरे क्या।
हजुर,
यदि मधु छेत्रीले के पैसाकै लागि बिहे गर्नु र तपाईँहरूको समुदायका व्यक्तिहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि जो यौन पेसामा लाग्नु भएको छ नि, ती दुई के एउटै कुरा हो या फरक हो?
फरक हो। मै अब जस्तो मधु केसीको कुरा गर्न चाहिँ मलाई अलिकति यो मार्फत बोल्न मलाई मन थिएन, तर तपाईँले उठाएको भएर चाहिँ म अलिकति केही चाहिँ भन्छु, सायद उहाँले यो गलत सन्देश चाहिँ नलिदिनु हुन पनि म अनुरोध गर्छु। किन भन्दाखेरि चाहिँ उहाँ विवाहसँगको रिलेटिभ भयो क्या, अनि विवाह उहाँको पहिलो श्रीमानसँग उहाँको घर विवाह नभएपछि सेकेन्ड श्रीमानसँग विवाह भयो होइन।
ओके भाइ,
विवाह उहाँ एउटा गायिका, फेरि लोकदोहोरी गायिका पनि। अब इन्डस्ट्री लोकदोहोरी गायिका इन्डस्ट्री अलिक फरक छ होइन। अब लोकदोहोरी इन्डस्ट्री कस्तो खालको छ भने एउटा त्यो मनोरञ्जन सेक्टर हो होइन। मनोरञ्जन सेक्टर गर्दाखेरि विभिन्न व्यक्तिहरूसँग बोल्नुपर्छ होइन। अब कहिले पुरुषसँग बोल्नुपर्ने हुन्छ, कोही दाइ हुन्छ, कोही साथी हुन्छ, जो पनि हुनसक्छ। त्यो बोल्दाखेरि चाहिँ एउटा आफ्नो श्रीमानले लगाएको आक्षेप पनि एउटा हुनसक्छ है। मैले मेरो विचारमा त्यो सायद अझ त्यो अलिकति त्यो ग्यापिङ पनि हुन सक्ला, तर मैले के भन्दाखेरि चाहिँ श्रीमान श्रीमती भनेको त एउटा विश्वासको डोरी हो नि त होइन। उहाँले जसरी मिडियामा आएर जसरी उहाँले रोएर मेरो घर परिवारले मलाई यत्रो ठुलो दबाब दियो, मैले हेरेको थिएँ उहाँको न्युज, मैले हेरेको थिएँ, मलाई थाहा थियो पनि थियो, त तपाईँले यो नि उठाउनुहुन्छ भने चाहिँ मलाई थाहा थिएन। भनिसकेपछि चाहिँ उहाँले मलाई यस्तो गर्यो, मलाई घर परिवारले दबाब दियो, म उहाँहरूलाई चाहिँ म छोड्दिनँ भन्दाखेरि उहाँले फेरि अर्को एउटा के पनि हाल्नु भएको थियो भने अहिले हामी मिल्यौँ होइन, हाम्रो कुराहरू ऊ भयो भन्ने कुराहरू भयो भने चाहिँ आम नेपाली, आम दर्शक, आम स्रोत व्यक्तिहरूले चाहिँ के भन्यो भने यो चाहिँ पैसाको लागि जोसँग पनि जे पनि गर्न सक्छ भन्ने खालको एउटा कमेन्ट गरिदिन, दुई चार अक्षर लेख्नका लागि त्यति सजिलो सजिलो छ कि गाह्रो छैन। हाम्रो हातको टाइपिङ हो, हाम्रो विचारको टाइपिङ हो, त्यो गर्न पाइन्छ। तर त्यो हामीले भन्दाखेरि चाहिँ मान्छेलाई असर पर्छ कि पर्दैन भन्ने कुराहरू पनि याद गर्नुपर्छ। तर त्यो कुरामा कतिको सत्यता छ होइन भन्ने खालको। तर अर्को कुरा चाहिँ हामी यौन श्रमिकसँग चाहिँ त्यो जोड्दाखेरि चाहिँ अलिकति मिल्दैन, किनभने हामी त आफ्नै श्रम गरेर गर्ने हो नि त। अब हामी गइसकेपछि क्लाइन्ट आउँछ, क्लाइन्टसँग हाम्रो कुरा मिलेर जाने हो नि त हो। तर उहाँको त त्यो होइन, उहाँको त विवाहसँग रिलेटिभ, विवाहसँग सम्बन्ध, उहाँको परिवारसँग सम्बन्ध, त्यो भएर चाहिँ उहाँको केस फरक हो र हाम्रो केस चाहिँ फरक हो।
ओके, हामी अन्तिममा पनि छौँ। अन्तिममा जसरी माननीय सुशीला श्रेष्ठले जुन अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्तिप्रति तपाईँको के सुझाव सल्लाह के छ?
मैले अघि नै पनि भने उहाँले चाहिँ यो अलिकता बुझ्न जरुरी छ, किन भन्दाखेरि एउटा सदनमा नै एलजिबिटिआई कम्युनिटीको बारेको एउटा नकारात्मक नेगेटिभ कुराहरू गर्दाखेरि चाहिँ समुदायले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ अझ झन् नकारात्मक सिर्जना हुन्छ कि। त्यहीमाथि हामी यौन श्रमिक भएर प्राय रोडमा उभिएका हाम्रो कम्युनिटीको व्यक्तिहरूले कतिजनालाई गलत कामहरू गरिदिनुहुन्छ। गलत काम गर्दाखेरि चाहिँ कति नेगेटिभ इम्प्याक्ट परिरहेको हुन्छ। कतिजनाहरू एउटा एक्टिभिस्ट भएर काम गरेर आफ्नो अधिकारको लागि लडिरहेको व्यक्तिहरूलाई पनि त्यसले गर्दा चाहिँ कति नकारात्मक सोचहरू चाहिँ जान्छ, नेगेटिभ कुराहरू धेरै फैलिन्छ कि मान्छेहरूले राम्रो कुरा भन्दा नराम्रो कुरा छिटो फैलिन्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ ए यिनीहरू यस्तो रहेछ भन्ने खालको त्यो एउटा सन्देश जान्छ। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने हामी जहिले पनि हाम्रो मुद्दा मान्यजीलाई उठाइदिनु भनेर भनेर भन्छौँ कि राम्रो कुरा उठाइदिनु भन्दाखेरि राम्रो कुरा उठाइदिनु हुन्न, यो नराम्रो कुरा चाहिँ छिटो मान्छेहरूले उठाइदिनुहुन्छ, त्यो चाहिँ नउठाइदिनु हुन्न भने चाहिँ म अनुरोध गर्न चाहन्छु। बरु हाम्रो हक अधिकारको कुराहरू, हामीलाई दिने कुराहरू, जस्तै अहिले बजेटिङ, अब नयाँ यो बजेटिङको कुराको विमोचनको कुराहरूमा कति कुरा एलजिबिटिआई कम्युनिटीको चाहिँ जसरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय व्यक्तिहरूलाई चाहिँ यति बजेट छुट्याएको छ भनेर चाहिँ त्यो सरकारले चाहिँ भनेको छ। तर अब भन्न चाहिँ भनिएको छ, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, त्यो हुन्छ कि त्यो दिइन्छ कि दिँदैन, होइन, त्यो दिन्छ, त्यो भनौँ न त्यो अलिकता भनौँ न अलिकता सीमान्तकृत व्यक्ति भनेर चाहिँ छुट्याइन्छ, त्यसमा धेरै व्यक्तिहरू पर्नुहुन्छ, त्यसमा पनि एलजिबिटिआई व्यक्तिको लागि भनेर चाहिँ त्यस्तो खालको चाहिँ छैन, तर अलिक केही न केही चाहिँ बजेट चाहिँ छुट्याइन्छ होइन, त्यो कुरा भयो।
योभन्दा अगाडि भएको छ कि छैन?
त्यो भएको कारणले गर्दा त्यो कुराहरूलाई चाहिँ अलिकता नेगेटिभ कुरामा नगएर एउटा राम्रो कुराहरू चाहिँ गर्नुपर्छ जस्तो पनि मलाई लाग्छ। एउटा चाहिँ त्यो चाहिँ हामीले याद गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आउँदो दिनहरूमा चाहिँ हाम्रै आफ्नै कम्युनिटीको व्यक्ति के राजनीति क्षेत्रबाट त्यो सदनसम्म गएर आफ्नै मुद्दा के सही हो कि होइन? मेरो मुद्दा त मलाई थाहा छ नि त, मेरो मुद्दा त हजुरहरूलाई थाहा छैन होइन, विभिन्न व्यक्तिहरूलाई त थाहा छैन। मेरो मुद्दा के हो भन्ने कुरा त मैले त्यहाँ सदनसम्म लगेर मैले भन्न सकेँ भने अनि त्यसपछि त मेरो अधिकार सुनिश्चित हुन्छ, त्यसो त मेरो कुरा त्यहाँ पुग्छ। अनि मान्छेले एउटा सुन्ने मौका पायो, कति कुराहरू हुन पायो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ आफ्नै व्यक्ति जो चाहिँ एलजिबिटिआई कम्युनिटीको व्यक्ति नै प्रतिनिधित्व गरेर त्यहाँ गयो भने चाहिँ हाम्रो अधिकारको सुनिश्चितको कुराहरू चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हस् सुनिताजी, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.